आजकल म छन्दमा कविता आफैले रचेर वाचन गर्दै युट्युबमा समेत हाल्ने कामलाई निरन्तरता दिइरहेको छु। त्यसै क्रममा आज भने सम्पूर्ण व्यक्तिहरूमा दीपावली 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तिहार शीर्षक कविता वाचन गर्न लागिरहेको छु। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। शीर्षक छ तिहार। तिहार हाम्रो चाड राम्रो शारदी शोभामा, मखमली र गोदावरीको सौन्दर्य आँखामा। सयपत्रीको सिँगार राम्रो ढोका र झ्यालमा, हे लक्ष्मी देवी निवास गर्ने रङ्गीन सूर्यमा। तुलसी डाँठ पारेर छाट रहेकी मोठमा, आमा र बुबा दाजु र दिदी रमाए टीकामा। पञ्चक दिन सम्झेर छिन उपमा देउसी, भैलोनी खेली नाचेर चेली गीत नि पस्केकी। लिपेर रातो माटोले हेर पोतेर रङ्गिन, माला र काग समानताले पुजेर तङ्गिन। आवाज काका आउन राजा भनेर कौवाको, पूजा त हामी गर्नेछौँ हेर चरा र पक्षीको। त्यो दोस्रो दिन कुकुर अन्य जनावरहरूको पुजेर खाना खुवाई हिँड्छौँ संस्कार मूल्यको। धनकी देवी नाताती लक्ष्मी तेस्रोमा पूजन गरेर ठुलो चाड हेर मनाऊ सबजना। चारौँमा दिन गोवर्धनैको पूजन गरेर, हिन्दू त्यो मूल्य संस्कार ठुलो घडा नै भरेर। प्रकृति पूजा गरेर धूप नैवेद्य चढाई, वातावरण जोगाउँ भन्दै गरेर बढाई। पाँचौँमा दिन बसेर छिन दाजु र बहिनी, आत्मीयता र भलाकुसारी गरेर भाइनी। आशीर्वाद नै दिएर दाजु कोसेली दौलत, अगाडि बढी दाजु र दिदी नगरी गलत। बलि राजा र यमराजको आशिष पाउन, युवती बाला बढे अगाडि देउसी गाउन। भैलोनी भन्दै नोटनी गन्दै सेलनी चपाई, दिलमा नाता स्वरमा भाखा संस्कृति बचाई। विश्वका हामी संस्कार नामी।
पक्षी र प्रकृति। पूजा गरेर अगाडि बढ्ने उच्च हो संस्कृति। वातावरण जोगाउँ भन्दै मनाउँ तिहार। गरौँ न हामी परोपकार बजाई गिटार। वातावरण जोगाउँ भन्दै मनाउँ तिहार। गरौँ न हामी परोपकार बजाई गिटार। गरौँ न हामी परोपकार बजाई गिटार। धन्यवाद।